जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो जीवनमा कतिपटक यस्तो हुन्छ जब हामी संसारमा भइरहेको अन्याय, पीडा देखेर सोध्छौं, परमेश्वर कहाँ हुनुहुन्छ? हो, आज हामी बाइबलको एउटा सानो तर असाध्यै शक्तिशाली पुस्तक हबकूकमा डुबुल्की मार्दैछौं। यो पुस्तकले यही गाह्रो प्रश्नसँग सिधै सामना गर्छ र संकटको बीचमा विश्वासको साँचो अर्थ के हो भनेर खोज्छ। हबकूक, यो नाम आफैमा कति गहिरो छ है। यसको अर्थ हुन्छ अँगाल्नु वा सङ्घर्ष गर्नु, र यो नामले नै पुरै पुस्तकको कथा बताउँछ। एकातिर कठिन प्रश्नहरूसँग मनमा कुस्ती खेल्नु, सङ्घर्ष गर्नु, र अर्कोतिर अन्त्यमा गएर परमेश्वरको योजनालाई विश्वासले अँगाल्नु।
ल, आजको हाम्रो यात्रा यी चार चरणहरूमा हुनेछ। हामी हबकूकको सुरुको अन्योलबाट सुरु गरेर उनले सोधेका प्रश्नहरू, परमेश्वरबाट आएको उत्तर र अन्त्यमा उनले पाएको स्पष्टतासम्म सँगै हिँड्नेछौँ।
ल, अब सुरु गरौँ। आखिर हबकूक को थिए र उनी किन अरू अगमवक्ताहरूभन्दा अलि फरक थिए? आउनुहोस् एकछिन त्यो समयको कल्पना गरौँ। हबकूक त्यस्तो समयमा बाँचिरहेका थिए जुन उनका मानिसहरूका लागि एकदमै उथलपुथल र डरलाग्दो थियो। उनी यर्मियाकै समयका अगमवक्ता थिए। शक्तिशाली बेबिलोन साम्राज्यले यहुदा राष्ट्रलाई निल्न तयार भएको त्यो अन्तिम घडी थियो। चारैतिर डर र अनिश्चितताको बादल मडारिरहेको थियो।
र यहीँनेर हबकूक एकदमै फरक देखिन्छन्। अरू अगमवक्ताहरूले प्राय परमेश्वरको सन्देश मानिसहरूलाई सुनाउँथे, तर हबकूकले मानिसहरूको पीडा, उनीहरूको प्रश्न लिएर सिधै परमेश्वरसँग संवाद गरे। त्यसैले यो पुस्तक कुनै उपदेश जस्तो होइन, बरु यो त परमेश्वरतिर फर्काइएको एउटा इमान्दार र हृदयस्पर्शी पुकार हो।
अब कुरा गर्यौं त्यो संकटको जसले हबकूकलाई यति गम्भीर प्रश्नहरू सोध्न बाध्य बनायो। यो समयरेखा हेर्दा एउटा ठूलो राजनीतिक आँधी आउन लागेको जस्तो देखिन्छ। पुरानो शक्ति अशुर ढलिरहेको थियो अनि त्यसको ठाउँमा एउटा निर्दयी नयाँ शक्ति बेबिलोन एकदमै छिटो फैलिरहेको थियो। र यही ठूला शक्तिहरूको टसलको बीचमा यहुदा सानो, कमजोर र असुरक्षित थियो। सोच्नुहोस् त, त्यस्तो माहौलमा बाँच्न कस्तो भयो होला। हरेक दिन अनिश्चितता, हरेक कुनामा डर, भविष्य कस्तो होला केही थाहा छैन। हो, यही अन्धकार र मौनताको बीचबाट हबकूकले आफ्नो आवाज उठाएर परमेश्वरलाई प्रश्न गरे। र उनको प्रश्न एकदमै सिधा, मनी छुने खालको थियो, जुन आज पनि हाम्रो मनमा गुन्जिन सक्छ। हे प्रभु, कहिलेसम्म तपाईँ आफ्नै मानिसहरूमाथि यस्तो अन्याय भइरहेको किन चुपचाप हेरिरहनुहुन्छ? यो साँच्चै विश्वासको संकटबाट निस्केको आवाज हो। जब यस्तो गहिरो र इमान्दार प्रश्न उठ्छ, तब परमेश्वरको जवाब कस्तो थियो होला त? आउनुहोस् अब त्यतै लागौं, किनकि यही जवाफले यो पुस्तकको मुटु नै निर्माण गर्छ।
हबकूकको प्रश्नको जवाफमा परमेश्वरले एउटा यस्तो सिद्धान्त दिनुहुन्छ जसले इतिहासभरि विश्वासलाई परिभाषित गरेको छ। यही हो त्यो मुख्य पद, त्यो जवाफ जसले हबकूकको पुरै दृष्टिकोणलाई नै परिवर्तन गरिदिन्छ।
तर विश्वासद्वारा जिउनु भनेको के हो त? यो केवल दिमागले मान्ने कुरा मात्र होइन। यहाँ विश्वासको अर्थ हो अन्याय र अन्योलको बीचमा पनि परमेश्वरको चरित्र र उहाँको प्रतिज्ञामा चट्टान झैँ उभिनु, केही नबुझेको अवस्थामा पनि उहाँमाथि भरोसा गरिरहनु हो। यो जवाफ पाएपछि हबकूकको प्रार्थनाको शैली नै बदलिन्छ। अब उनले परमेश्वरलाई प्रश्न गरिरहेका छैनन्, बरु उहाँको चरित्रको घोषणा गर्दैछन्। उनी आफैलाई सम्झाइरहेका छन्, परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ। तपाईको स्वभाव नै यस्तो छ कि तपाईँले दुष्टकालाई सधैँभरि सहनुहुन्न।
यसको मतलब के हो भने विश्वासले अन्यायलाई देख्दैन भन्ने होइन, बरु विश्वासले अन्तिम न्याय परमेश्वरको हातमा छोडिदिन्छ। हाम्रो सीमित आँखाले हेर्दा न्याय ढिलो भएको जस्तो लाग्न सक्छ, तर परमेश्वरको समयमा उहाँले सबै कुरा ठिक गर्नुहुनेछ। हाम्रो भूमिका भनेको धैर्य गर्नु र भरोसा राख्नु हो।
र यहाँ हबकूकको यात्राको सबैभन्दा सुन्दर मोडमा हामी पुग्छौं। उनको आनन्द अब बाहिरी परिस्थितिमा निर्भर छैन। खेतमा उब्जनी होस् वा नहोस्, गाईबस्तु हुन् वा नहुन्, उनी भन्छन्, जे भए पनि म परमप्रभुमा रमाउनेछु। यो प्रश्नबाट प्रशंसातर्फको कस्तो अद्भुत परिवर्तन!
यही नै हो हबकूकले सिकेको सबैभन्दा ठूलो पाठ र हाम्रो लागि पनि।
साँचो स्थिरता परिवर्तन भइरहने परिस्थितिमा होइन, तर कहिल्यै परिवर्तन नहुनुहुने परमेश्वरको चरित्रको चट्टानमा मात्र पाइन्छ। ल, यो त भयो हजारौं वर्ष पुरानो कुरा। तर यसले आज हाम्रो जीवनमा के फरक पार्छ त? यो प्राचीन संवाद हाम्रो लागि किन महत्त्वपूर्ण छ? त्यसो भए हबकूकको जीवनबाट हामीले आफ्नो लागि केही महत्त्वपूर्ण कुराहरू लिन सक्छौं। उनले हामीलाई सिकाउँछन् कि गाह्रो प्रश्नहरू सोध्न डराउनु पर्दैन, तर अन्तमा परमेश्वरको न्याय र सार्वभौमिकतामा आराम खोज्नुपर्छ। यो एउटा यस्तो विश्वास हो जसले प्रार्थनामा बल र धैर्यतामा स्थिरता पाउँछ।
तसर्थ आजको प्रश्न यही हो, हाम्रो जीवनमा संकट आउँदा के यो प्राचीन संवादले हाम्रो विश्वासलाई पनि बलियो बनाउन सक्छ? हाम्रो जीवनको बेबिलोन जेसुकै भए पनि हबकूकको यात्राले हामीलाई सम्झाउँछ कि प्रश्नबाट प्रशंसासम्मको बाटो विश्वासले नै तय गर्दछ। मनन गर्नुभएकोमा धन्यवाद। जय मसीह।